नमस्ते, म रमेश बुढा। के तपाईहरूलाई थाहा छ स्याउको बोटलाई स्वस्थ राख्न र त्योबाट धेरै फलहरू फलाउनको लागि एउटा सानो अनि निकै महत्त्वपूर्ण काम गर्नुपर्छ, जसलाई भनिन्छ तौलिया बनाउनु। आज म तपाईहरूलाई हिमाचलको यो सुन्दर बगैँचाबाट स्याउ खेतीका केही गोप्य कुराहरू सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिले हिउँदको समय छ, यो बेला स्याउको बोटलाई विशेष हेरचाह चाहिन्छ। हिमाचलमा हामी जुन बोटको वरिपरि खनेर जुन गोलो घेरा बनाउँछौँ यसलाई चाहिँ तौलिया भनिन्छ। यो काम वर्षमा दुई पटक गरिन्छ। एकपटक अहिले यो हिउँदमा, अर्को चाहिँ बर्खा मनसुन आउनुभन्दा केही समय पहिला। अब कुरा गरौँ आखिर यो दुःख गरेर तौलियाहरू किन बनाउने त? यसका चारवटा फाइदाहरू म यहाँहरूलाई भन्नेछु। बोटको वरिपरि खन्दा माटो खुकुलो हुन्छ, यसले गर्दा जराहरू सजिलै फैलिन्छन् र हामीले हालेको मल र पानी सिधै जरासम्म पुग्छ। स्याउको बोटको ठ्याक्कै फेदमा पानी जम्यो भने जरा कुहिने डर हुन्छ। तौलिया बनाउँदा हामीले निकासको नाली पनि बनाउँछौँ, जसले गर्दा बोट सुरक्षित रहन्छ। माटो पल्टिँदा भित्रका हानिकारक फङ्गसहरू र किराहरू घामको तापले मर्छन्। यसले प्राकृतिक रूपमै बोटलाई रोगमुक्त बनाउँछ। चौथो फाइदा, बोटको शक्ति चोर्ने झारपात र फाल्तु सुटहरू हट्छन्, जसले गर्दा बगैँचा सफा र सुन्दर देखिन्छ। यी थिए तौलिया बनाउनुको फाइदाहरू जो मैले यहाँहरूको बिचमा साझा गरेको छु। यसका केही ध्यान दिनुपर्ने विशेष कुराहरू पनि हुन्छ, जसको बारेमा म यहाँहरूलाई विस्तार रूपमा भन्नेछु। काम त गर्ने तर तरिका पुर्याउनु पर्छ। जस्तै खन्दाखेरि कुटो वा कोदालोले मुख्य जरा काटिनु हुँदैन। यदि जरा काटियो भने उल्टै घाउ भएर फङ्गस लाग्न सक्छ। साथै बोटको उमेर र आकार अनुसार तौलियाको घेरा ठिक्कको बनाउनु पर्छ। अहिले हामी यही काममा व्यस्त छौँ। यो कडा मेहनतको काम हो, जसको बदलामा हामीले दैनिक 500 रुपियाँ ज्याला पाउँछौँ। तर यो पैसा मात्र होइन, एउटा स्वस्थ बगैँचा हुर्काउने सन्तुष्टि पनि हो। तपाईहरूलाई यो जानकारी कस्तो लाग्यो? राम्रो लागेको छ र यस्तै स्याउका खेतीहरू गर्नुहुन्छ वा यस्तै जानकारीमूलक भिडियोहरू हेर्न मन पराउनुहुन्छ भनेदेखि हाम्रो यो भिडियोलाई लाइक गर्नुहोला र यस्तै प्रकारका भिडियोहरू हेर्न मन पर्नुहुन्छ भनेदेखि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेट्नेछौँ, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।